तरिका हो, यस्तो पनि खेल हुन्छ लाजास्पद। नेपालको खेल आज देखेर चाहिँ मलाई आफैलाई आफैलाई लाज लाग्यो। झन्डै जितेको जम्मा 4 रनले हार्न पुग्यो होइन। त्यस्तो ब्रिलियन्ट एकदम त्यस्तो माने खटेर खेलेको हो। अब नेपालको टिमहरूसँग यो खालको चाहिँ एकदम होप थिएन क्या। 123 रनमा अल आउट भएर, त्यो त ठिकै छ, अल आउट भयो अरे, कमसेकम सेकेन्ड खेलमा त अलिकति भने पनि खटेर खेल्नुपर्छ पर्ने होइन र? त्यसमा पनि एउटा विकेट नलिकन 124 रन जम्मा 12.4 ओभरमा साफ। अब झन् कति उडाउँछ आम्मामामा। बिचरा हो भने त बिचरा खेलाडीहरूले अब खेलेकै हो, अब राम्रै अब भन्नुपर्छ। अलिकति त त्यही हो, अब सहुलियत गभर्मेन्टको सब साथ सपोर्ट नभएर पनि होला होइन, मनोबल घटेको बिचराहरूको। गभर्मेन्टको साथ सपोर्ट, गभर्मेन्टले अब दिने अब सहुलियतहरू दिएदेखि त राम्रो खेल्थ्यो होला नि है। त्यो छैन, त्यो नभएपछि के लाग्छ। अब सुपर सिक्समा त अब सम्झिने पानी छम्किने। 0 विकेटमा 12.4 ओभर खेल्दाखेरि पनि एक विकेट लिन नसक्ने भनेपछि कस्तो खेल हो त हौ आम्मामा। यो ब्याड लकै हो या खेल्न नजानेको भन्नु पऱ्यो यसलाई। यति साह्रो लाजमर्दो खेल त मैले देखेको थिइनँ हौ। मैले त होप गरेको थिएँ, किनभने अब टार्गेट 124 टार्गेट भए पनि, अल आउट भएर 124 टार्गेट भए पनि सेकेन्ड खेलामा चाहिँ सायद खटेर राम्रो विकेट लिनु सक्छ होला। राम्रो विकेट गिराउन सक्यो भने इटली पनि त भयङ्कर अब ठुलो एकदम वर्ल्ड च्याम्पियनसिप त होइन नि त होइन। इटली पनि त भर्खर भर्खरै त अब T20 world कपमा आएको होला होइन। त्योभन्दा अगाडि त थाहा थिएन मलाई इटली त्यसरी खेलेको। इटलीहरू जस्तो देशलाई त अब गर्न सकेन।